नमस्कार। नेपालको सातवटै प्रदेशका र विभिन्न गाउँपालिका, नगरपालिकामा बस्नुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई म महावीर पुनको नमस्कार छ। राष्ट्रिय आविष्कार केन्द्रको तर्फबाट म यही माघे सङ्क्रान्ति भन्दा अगाडि आफ्नो आत्मकथाको किताबहरू बेच्नको लागि म नेपालको धेरैजसो भागहरूमा म चाहिँ घुम्न आउँदैछु र यो तपाईहरूले यहाँ देख्नुभएको छ, यो हामीले किताबहरू चाहिँ यहाँ तयारी गर्दैछौँ र यो सबै किताबहरू बोकेर चाहिँ म तपाईहरूको समक्षमा यो आत्मकथा बेच्न आउँदैछु। र यो आत्मकथा बेच्नको प्रमुख कारण तपाईहरू सबैलाई थाहा छ होला कि यो वीरगञ्जको कृषि औजार कारखाना जो नेपाल सरकारको स्वामित्वमा छ, जो 30 वर्षदेखि बन्द भएको थियो, त्यसलाई चाहिँ हामीले विगत एक वर्षदेखि चाहिँ मर्मत सम्भार गरेका छौँ र अब त्यसलाई सञ्चालन गर्नुपर्ने छ। त्यसको लागि चाहिँ यो आर्थिक सङ्कलन गर्नको लागि म आफै स्वयं आफै चाहिँ घुम्न आइरहेको छु र यो सम्पूर्ण किताबहरू बोकेर विभिन्न सहरहरू, पहाडका, मधेसका र पश्चिम चाहिँ महेन्द्रनगरदेखि अथवा महाकालीदेखि चाहिँ पूर्व मेचीसम्मका विभिन्न सहरहरूमा म तपाईहरूको समक्षमा आउँदैछु र तपाईहरूले आफ्नो तर्फबाट सकेको चाहिँ यो किताब किनेर सहयोग गर्नुहोला। यो किन गरिरहेको छौँ भने यो कारखाना चाहिँ नेपाल सरकारको कारखाना हो। नेपाल सरकारको कारखाना भन्ने बित्तिकै यो हाम्रो पनि कारखाना हो र यो सम्पूर्ण नेपालीहरूको स्वामित्व भएको कारखाना भएको हुनाले यसलाई चाहिँ संरक्षण गरेर यसलाई चाहिँ सञ्चालन गरी
ल।
For the tools that we have. That's it. So that was the first die press machine that's on the that's been turn on the machine first. Black. Wait for the turn on the machine. That's like the black one. Wait for the
गोबर पेल्ने मेसिन।
हेरौँ, सामान हेरौँ, सामान हेरौँ।
त्यो बढी नटच गर्नु।
अर्कोतिर भन्नाले
लुज गर्न।
माउन्ट त दुई चार माथि तान्थ्यौँ, अनि त्यसपछि लोड गर्न इजी हुन्छ।
यो मैले चाहिँ यो सोलर सिस्टम बनाउन खोजेको हो, जसमा हाम्रो यो सन भयो, यो अर्थ भयो, यो मुन भयो। अनि जसरी चाहिँ हाम्रो चाहिँ अर्थको चाहिँ आफ्नै रोटेसन हुन्छ अनि सनको वरिपरि चाहिँ रिभोल्युसन गर्छ, अनि त्यस्तै यहाँ पनि त्यो सिस्टम पुरै काम गर्दैछ। यहाँ त्यसको सनको वरिपरि चाहिँ रिभोल्भ गरिरहेछ अनि चाहिँ आफैमा रोटेसन पनि गरिरहेछ। मुनको पनि आफ्नै रोटेसन अनि रिभोल्युसन हुन्छ, त्यो पनि आफ्नो अर्थको वरिपरि चाहिँ रिभोल्भ गरिरहेछ अनि आफ्नो एक्सिसमा चाहिँ रोटेसन पनि गरिरहेछ।
यो मैले ग्यास यो भित्र।
मेरो नाम निर्वेश ढुङ्गाना हो। म बागडोलमा बस्छु। म कक्षा 12 पास गरेर पुल्चोक इन्जिनियरिङ क्याम्पसमा मेकानिकल इन्जिनियरिङमा भर्ना भएपछि केही महिनाको बिदामा यता आएर काम गर्दैछु। यहाँ आएर मैले ग्राइन्डरले काट्ने अनि ग्राइन्डरले घोट्ने, पलिसिङ गर्ने, वेल्डिङ गर्ने, ड्रिलिङ गर्ने सबै मेकानिकल कामहरू सिकिसकेँ। एक दुई हप्तामा कलेज सुरु हुन्छ, त्यति बेला त म केही सिकेर जानेछ।